नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, निकै तल्लो स्तरको गाली गलौज, ठेलमठेल र घोचपेचमा चलिरहेको छ राजनीति। एक पक्षले अर्को पक्षलाई पेल्नु, घुर्क्याउनु त सामान्य नै भएको छ। भए नभएका अनेकन प्रकारका खोचे थाप्ने र न्यु खोज्ने काम भइरहेको छ राजनीतिमा। अस्तितिर एमाले अध्यक्ष केपी ओलीले पैसा दिए माओवादीसँग कुरा मिल्छ भने त्यसको जवाफमा ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रिया दिन पनि लाज लाग्ने भने फेरि आएर प्रधानमन्त्री सुशील कोइरालाले मंगलबार ए माओवादीलाई संविधान सभा छाडेर अब फेरि बन्दुक बोक्ने भने। मंगलबारै राप्रपा नेपालका अध्यक्ष कमल थापाले कंग्रेस एमालेको निरङ्कुशतालाई तल्लो स्तरको रूपमा व्याख्या गरे। सद्भावना अध्यक्ष राजेन्द्र महतोले भने मधेसलाई युपी बिहार देखाउने केपी ओलीलाई उपचारका लागि राँची लैजानुपर्छ। यसरी एकले अर्कोलाई होच्याउने, कमजोर ठान्ने, पेल्ने र दम्भ प्रदर्शन गर्ने रफ्तार बीच राजनीति झन निराशपूर्ण भएको छ। जति बेला यी सबै दलहरू अधिकतम लचक भएर देश र जनतालाई उज्यालो, सकारात्मक समृद्धि र परिवर्तनको दिशा निर्देश गरिरहेका हुनुपर्थ्यो। यस्तो अवस्थाबीच सरकारमा रहेका दलहरूको निरन्तर रटान कस्तो छ र सत्ता बाहिर रहेका दलहरूको अडान कस्तो छ, उनकै शब्दको बयान आजको पावर न्युजमा। प्रक्रियाबाटै संविधान जारी गर्ने संकेत बलियो बनेको छ एकातिर भने अर्कोतर्फ दलहरू बीचको घम्सा घम्सी तर्क द्वन्द्व सुन्न र हेर्न पनि नालायक बन्दै गइरहेको छ। यसबीच एकीकृत नेकपा माओवादीले राजधानी छाडेर जनतामाझ जाने घोषणा गरेको 2 दिनपछि प्रधानमन्त्री सुशील कोइरालाले त्यसबारे कडा प्रतिक्रिया दिएका छन् र भनेका छन्, अब संविधान सभाको प्रक्रिया रोक्न सक्ने म को हुँ?
संविधान सभा जसको निम्ति यत्रो चाहिँ हामीहरूले सङ्घर्ष गरेर चुनाव भएको छ, तपाईँ हामी सारा मिलेर अब त्यसले गरेको निर्णय म खाले गर्ने, Who am I? Who am I?
एकीकृत नेकपा माओवादीले जहिले पनि सहमति सहमति भनेको, तर सहमतिका लागि वार्ता छलफललाई छाडेर आन्दोलनको धम्की दिएका कारण सहमति जटिल भएको प्रधानमन्त्री कोइरालाको बुझाइ छ। उनले ए माओवादीप्रति आक्रोशित हुँदै भने, सहमति भएन भन्दैमा अब संविधान सभालाई अनन्तकालसम्म चलाइरहने, संविधान सभा छाडेर अब फेरि बन्दुक बोक्ने?
जबरजस्ती चाहिँ गर्नुहुन्न। यो भन्नु, जबरजस्ती भनेर मैले के भन्ने, अब सहमति गरेन भने हामी आन्दोलनमा जान्छौँ, हामी बन्द गर्छौँ, हामी यसो गर्छौँ भन्ने कुरा त्यो चाहिँ त्यो गलत कुरा हो। सहमतिमा गएन भने त्यसै गरेर गर्ने त्यो लोकतान्त्रिक पद्धति अनुसार एउटा सहमति हो। अब सहमति भएन भने तपाईँ के गर्नुहुन्छ? अनन्तकालसम्म तपाईँ उ गरिराख्नुहुन्छ। त्यसैले तपाईँ अहिले सिएमा त्यो एउटा यो संविधान सभामा एउटा निर्णय भयो नि, उसको त्यो पनि प्रवेश गरेको छ। यो प्रोसेस प्रक्रिया पनि उ गरेको छ। वार्ता नगरे भने के गर्नुहुन्छ? फेरि आन्दोलनमा जानुहुन्छ, फेरि बन्दुक उठाउनुहुन्छ, फेरि मुलुकलाई द्वन्द्वमा उहाँ फसाउनुहुन्छ।
विपक्षी दलहरूसँग अझै पनि वार्ता छलफलको सम्भावना रहेको, तर संविधान सभाको प्रक्रिया रोक्न चाहिँ नमिल्ने उनको तर्क छ। कोइरालाले निशर्त वार्ताका लागि ए माओवादी लगायत विपक्षी दलहरूलाई आह्वान पनि गरेका छन्।
अब अहिले यत्रो ठुलो परिवर्तनहरू भयो, 62 63को म यो शान्तिपूर्ण जनआन्दोलनको उपलब्धि हेर्नुहोस्, हिस्टोरिक उपलब्धि हो। यो लडतरो खेलाची होइन, त्यत्रो त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि समावेशिता आयो र त्यस अनुरूप अब संविधान हामीले निर्माण गर्नु छ, होइन? त्यो त हुन्छ हुन्छ, कसैले रोकेर रोक्ने र उ गर्ने भन्ने छैन। अब त्यसैको निम्ति सबैजना मिलेर जाउँ।
विपक्षी दलहरूले व्यापक लचकता अपनाएको बताइरहँदा प्रधानमन्त्री कोइरालाले आफूहरूले जति लचकता अपनाउने हो भने उहिलै सहमति भइसक्ने बताएका छन्।
सबैभन्दा बढी लचकता अपनाउने हामी, अनि फेरि त्यसको श्रेय लिने उहाँ प्रचण्डजीहरूले होइन यस्तो म्याक्सिमम् गरेको छ भने अब उहाँको त्यो यो त ठिक भएन नि। अब अस्ति हेर्नुहोस्, अस्ति अब सबैलाई चिन्ता लाग्यो। मैले मेरो कर्तव्य एज ए प्राइम मिनिस्टर होइन, एबोभ the party, मैले एबोभ the party उ गरेर गर्नु पऱ्यो, कसैको नउ गरिकन एक किसिमले गेट क्यास गरेकै हो नि कि डायलगमा बसौँ, छलफल गरौँ, छलफलद्वारा नै यसको निदान हुन्छ भनेर त्यो थाल्ने गरेको। अब त्यो उसमा उहाँहरूले फेरि कन्डिसन्सहरू राखेर जानुभयो भने त्यो चाहिँ नि सम्भव छैन।
विस्तृत शान्ति सम्झौता गरी संविधान सभासम्म आउन सफल भएका नेपालका राजनीतिक दलहरूले अझै पनि संवाद मार्फत समस्याको समाधान गर्ने उनले बताएका छन्। तर सहमतिको नाममा मुलुकलाई बन्धक बनाउन नहुनेमा उनको जोड छ। प्रक्रियामा जान पनि नमान्ने र सहमतिका लागि प्रयास पनि नगरेर विपक्षी दलले नागरिकमाथि खेलवाड गरेको उनको टिप्पणी छ।
उनीहरू पनि सहमति गर्नु पऱ्यो। ए बस सहमतिको निम्ति चाहिँ यस्तो भएर 7-7 वर्ष भइसक्यो यार, खेलवाड भइरहेछ, जनतासँग मुलुकसँग खेलवाड भइरहेछ, गरिबीसँग खेलवाड भइरहेछ, बेरोजगारीसँग खेलवाड भइराखेको छ। यसको समाधानको निम्ति सबै लाग्नु पऱ्यो नि। यत्रो ठुलो परिवर्तन भयो, अब के त्यो परिवर्तन जुन भएको छ, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता, अब बात गर्नु सक्नु महिला, जनजाति, आदिवासी, दलित, पिछडिएका वर्ग, अल्पसङ्ख्यक, मुसलमान भन्न यी त सारा अब त तपाईँले कन्स्टिट्युसनमा उनका हक अधिकारको कुरा, उनको आइडेन्टिटीको कुरा, उनको भाषाका कुरा, वेशभूषाका कुरा, उनको संस्कृतिको कुरा, त्यसलाई तपाईँ बात गर्नु सक्नुहुन्छ कुनै पनि। सबै कन्स्टिट्युसनमा सबैको हक अधिकार हामीले सुरक्षित ल्याउँछौँ। त्यो जतिसुकै उहाँहरूले यो मिथ्या प्रचारहरू गर्नु, जनजातिलाई यसो गर्छ, फलानु यसो गर्यो, फलानु उसो गर्यो, उनीहरूलाई बात गर्यो, अब तिमीहरूको हक अधिकार हुँदैन, त्यो गल्ती त्यो सबै त्यो झुटो अफवाहको कुरा हो। पुरा संविधान सबैको हक अधिकार सुरक्षित हुने गरी नै संविधान आउँछ, म ग्यारेन्टी गर्छु त्यसमा।
धेरै विषयमा ए माओवादी लगायत विपक्षी दलहरूसँग कुरा मिलिसकेको भन्दै कोइरालाले दलहरूबीच विवाद रहेको विषयबारे भने,
अब जाति आधारमा पनि यहाँ एक जातिको मेजोरिटी नै छैन। जुन जो जाति एक जाति दुई जातिमा राख्नुहोस्, अर्को जाति पनि त छैन, तेस्रो जाति चौथो जाति सबै जातिको नाममा कहीँ प्रोभिन्स बन्छ। त्यस कारण त्यो किन गर्ने, त्यो हामी किन झगडामा पर्ने? शासकीय स्वरूपको बारेमा पनि कुरा तुलिसकेको तिनवटा यो भइसकेको थियो त, यो तिनवटा कुरा अहिले लिएर जाउँ। अनिखेरि अब अहिले त टाइम छँदैछ, अरू सङ्घीयताका जो विभिन्न मुद्दाहरू छन् त्यसमा छलफल गरेर पुग्यौँ। निर्वाचन प्रणालीमा हामीले रिजर्भेसनको कुरा गरेका छौँ। जस्तो महिलाहरूले सबैले चुनाव लड्नु, महिलाहरूको निम्ति कन्स्टिट्युन्सी होस्, त्यहाँ सबै महिलाहरू त्यहाँ लड्नुहोस्, दलितहरूको कन्स्टिट्युन्सी होस्, दलितले मात्रै लड्न पाउने, बुझ्दैन, त्यस्तै अरूले पनि लड्न पाउने भनेर हाम्रो कन्सेप्ट हाम्रो यो थियो।
यसरी संविधान सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइराला दलहरूबीच सहमति नभए प्रक्रियाबाटै भए पनि संविधान जारी गरेरै छाड्नेमा दृढ छन्। त्यस्तै संविधान सभाको दोस्रो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि दलहरूबीच सहमति नभए प्रक्रियाबाटै संविधान जारी गर्नेमा अडिग छन्। उनी त झन् ए माओवादीप्रति बढ्ता आक्रामक ढङ्गमा प्रस्तुत भइरहेका छन्। पछिल्ला यस्ता अभिव्यक्ति र आक्रोशका कारण राजनीतिमा सहमतिलाई पर धकेल्ने काम भइरहेको टिप्पणी विश्लेषकहरूको छ।
प्रक्रियाबाटै संविधान जारी गर्ने भन्नेमा संविधान सभाको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बढ्ता दृढ छन्। पछिल्लो समय ए माओवादीको व्यवहारप्रति कटु आलोचना गर्दै आएका एमाले अध्यक्ष ओलीले ए माओवादी प्रक्रियामा नआए पनि जारी संविधान सभाले संविधान जारी गरेरै छाड्ने दोहोर्याएका छन्।
हामी त एउटा पार्टी, अर्को पार्टी, अर्को पार्टी, अर्को पार्टी मिलाई मिलाइकन 2/3 आवश्यक सङ्ख्या संविधानले तोकेको अन्तर्राष्ट्रिय प्रयोजन अभ्यासले बताएको त्यो सङ्ख्या पुर्याउन नै सहमति सहकार्य संवादको बाटो हिँड्न परिहाल्छ, हामी त्यही बाटोमा छौँ।
अध्यक्ष ओलीले संविधान सभामा प्रक्रिया अघि बढिसकेकाले त्यसलाई कसैले रोक्न नसक्ने र त्यसको नेतृत्व एमाले गर्ने बताएका छन्।
सहमति गर्ने नै हो, सहमतिमा कोही आउँदैन भने के गर्ने? संविधान नबनाउने, संविधान त बनाउनै पर्छ, संविधान बन्छ। नेकपा एमाले अग्रभागमा रहेर संविधान निर्माणका काममा लाग्छ। साथीहरू ढुक्क हुनुहोस्, लोकतान्त्रिक संविधान बनाउँछ, राष्ट्रिय एकताका निम्ति बल पुग्ने संविधान बनाउँछ एमाले।
आफूहरू कुनै पनि हालतमा जातीय राज्यको पक्षमा जान नसक्ने बताउँदै उनले संविधान सभाबाट बाहिरिनेहरू बाहिरिन्छन् तर प्रक्रियाबाट नै लोकतान्त्रिक संविधान आएरै छाड्ने बताएका हुन्।
उनीहरूका विचार अत्यन्तै विषालु छन्, घातक छन् र ती घातक विचारहरू 2-4% 5-10% मान्छेले भनेका घातक विचारहरूले संविधानको थान पाउनुपर्ने, संविधान बनाउने शक्तिहरूले त्यसमा ताली मात्रै बजाइदिनु पर्ने, त्यो उनीहरूको अनौठो परिभाषा हो, त्यो कार्यान्वयन हुन सक्दैन।
उनले ए माओवादी लगायत विपक्षी दलहरूलाई देश टुक्र्याउने तत्त्व भन्दै उनीहरूको अभिष्ट पूरा हुन नदिने बताएका छन्।
संविधान निर्माण गर्न हामीले देखेका छौँ, केही संविधान निर्माणै गर्न नदिने, या त नेपाल टुक्र्याउने, नेपालको अखण्डतालाई कमजोर पार्ने, नेपालको राष्ट्रिय एकतालाई कमजोर पार्ने, साम्प्रदायिक विद्वेष भड्काउने, यी आधारहरू तयार गर्न सकिन्छ वा केही गर्न सकिन्छ अहितमा भने त्यो गर्ने, त्यसो गर्ने हो भने संविधान बनाउने। नेपाललाई ध्वस्त बनाउनका लागि संविधान बनाउने, संविधान बनाउने नाउँमा नेपाल ध्वस्त हुने बाटो खन्ने, यी प्रयासहरू एकाग्र छन्।
ए माओवादीले संविधान सभा छाडेर जनता भेट्न गाउँ जाने घोषणा गरेपछि एमाले अध्यक्षले पनि प्रक्रियाबाट संविधान जारी गर्न आफ्नो सम्पूर्ण पार्टी र शक्तिको प्रयोग गर्ने बताएका छन्। यसरी सत्ता पक्षले एककोहरो प्रक्रिया मार्फत संविधान जारी गर्ने रटान दिइरहँदा संविधान सभाको तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादी लगायत केही मधेसवादी दल भने प्रक्रियाको विरोध गर्दै आन्दोलनको कार्यक्रमसहित सडकमा उत्रने बताइरहेका छन्। प्रक्रिया पक्षधर संविधान सभाको चौथो ठूलो दल राप्रपा नेपाल पनि राजतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयलाई जनमत संग्रहमा लैजानुपर्ने बताइरहेको छ र संविधान सभामा गठित प्रश्नावली समितिमा पनि उसले यी विषयलाई प्रश्नमा राख्नुपर्ने बताइरहेको छ। तर कंग्रेस एमाले त्यसलाई मानेका छैनन्। यस्तै विवादका बीच बिहिबार संविधान सभाको बैठक बोलाइएको छ, जहाँ ए माओवादी लगायत विपक्षी दल सहभागी नहुने बताइरहेका छन्। यी सबै घटनाक्रमले नेपाली राजनीतिलाई अझै जटिलतातर्फ मोडेको संकेत गरिरहेको छ।
यो त भयो सत्तामा रहेका दलहरूले निरन्तर दिइरहेका पेलानको विषय। सत्ता बाहिर छन् जो, उनीहरूको आवाज र अडान प्रस्तुत गर्छौँ हामी, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर असहमतिको रफ्तारमा अघि बढिरहेको राजनीतिको पछिल्लो परिदृश्य प्रस्तुत गरिरहेका छौँ। एकातिर बहुमतीय प्रक्रियाको रफ्तार, अर्कोतर्फ त्यस्तो प्रक्रिया छाडेर गाउँ जाने र प्रक्रियाको विरोध गर्नेको रफ्तार, आपसमा उल्टो फर्किएको राजनीतिक धारबारे बोलिरहेका छौँ। विश्राम अघि प्रस्तुत गर्यौं सत्तामा रहेका दलहरूले संविधान निर्माणबारे दिएका टिप्पणी। अब प्रस्तुत छ सत्तामा नरहेका र मुख्यतः कंग्रेस एमालेको व्यवहारप्रति चरम असन्तुष्टि जनाइरहेका दलहरूको प्रतिक्रिया र टिप्पणी।
संविधान दिने माघ 8 को डेडलाइन टरेपछि अहिले राजनीतिमा द्वन्द्व झन बढेको छ। सत्तारूढ दल र प्रतिपक्षी दलबीच संविधान निर्माणमा देखिएको मतभेदले गर्दा अब राजनीति कता जाने हो अझै निश्चित हुन सकेको छैन। सत्तारूढ दलहरू प्रक्रिया र वार्तालाई एकसाथ अगाडि बढाउने मनस्थितिमा देखिएका छन् भने प्रतिपक्षी दलहरू आन्दोलन गरेरै अगाडि बढ्ने मनस्थितिमा देखिएका छन्, जसले राजनैतिक द्वन्द्व झन बढाएको छ। सत्ता पक्षले वार्तामा बोलाए जस्तो गर्ने र प्रतिपक्षीहरूले आन्दोलन गरे जस्तो गर्ने लुकामारी बन्द गरेर राजनैतिक दलहरू तत्काल एक ठाउँमा उभिनुको विकल्प छैन।
संविधान सभामा प्रश्नावली समिति बनाएर अगाडि बढेपछि राजनैतिक ध्रुवीकरण झन बढिरहेको छ। प्रश्नावली समितिको कार्यविधिमाथि असन्तुष्ट राप्रपा नेपालले प्रस्ताव निर्माण कार्यसमितिले तोकिएको कार्यविधिभन्दा माथि गएर संख्याको आडम्बरमा अन्य दलहरूलाई निषेध गर्न खोजेको आरोप लगाएको छ। मंगलबार संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई ज्ञापन पत्र बुझाउँदै राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रस्ताव समितिले निर्धारण गरेको कार्यविधि अन्तरिम संविधान, संविधान सभा नियमावली तथा संविधान सभाबाट प्राप्त कार्यादेश विपरीत रहेको बताएका हुन्।
औपचारिक रूपमा संविधान सभाले निर्णय गरेर विगतको निर्णयको स्वामित्व ग्रहण गरेको छैन। म चुनौती दिन चाहन्छु, कुनै पनि व्यक्ति, दल वा कसैले पनि पदाधिकारीले औपचारिक रूपमा संविधान सभाबाट निर्णय गरेर स्वामित्व ग्रहण गरेको चाहिँ देखाइदिनको लागि म चुनौती दिन चाहन्छु। समझदारी राजनैतिक दलहरूका बीचमा समझदारी भएको हो। पुरानो संविधान सभाले गरेका निर्णयहरू महासचिवले संविधान सभाका अध्यक्ष समक्ष प्रस्तुत गर्नुभएको हो र त्यो निर्णयहरूलाई विभिन्न समितिहरूमा पठाइने जानकारी संविधान सभाका अध्यक्षले बैठकमा, संविधान सभाको बैठकमा दिनुभएको र त्यसलाई स्वामित्व ग्रहण गरेकै भनेर मान्ने हो भने पनि त्यसरी भएका निर्णयहरूका बारेमा प्रश्न उठाउन पाइँदैन, त्यसमा भएका निर्णयहरू बारेमा प्रश्न उठाउन पाइँदैन भन्ने कुरा कहीँ कतै उल्लेख भएको छैन।
ज्ञापन पत्रमा समितिको कार्यविधिकै कारण संविधान निर्माणमा थप जटिलता सिर्जना हुन सक्ने स्वतः सिद्ध भएको भन्दै यसलाई सच्याउन राप्रपा नेपालले माग गरेको हो। संविधान सभा नियमावलीले कुनै पनि नियमले धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताबारे बहस र निर्णय गर्न नपाइने उल्लेख नगरेको भन्दै यस्ता विवादास्पद विषयलाई सच्याइनु पर्ने राप्रपा नेपालको माग छ।
पार्टीले आफ्नो अवधारणा अनुरूपको प्रश्न बनाउन पाउने र संविधान सभामा छलफल गरेर निर्णय गर्न पाउने अधिकार सुनिश्चित भएन भने त्यो अवस्थामा राप्रपा नेपालले संविधान सभाको बैठकमा प्रश्नावली समितिबाट चाहिँ जुन प्रस्ताव पेश गरिन्छ त्यसलाई अवरोध गर्छौं र प्रतिरोध गर्छौं।
प्रक्रियामा जाने बताइरहेको राप्रपा नेपालले यस्तो बताइरहँदा अन्य प्रतिपक्षी दलहरू भने आन्दोलनको मुडमा देखिएका छन्। प्रतिपक्षी दल सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान निर्माणमा सहमतिका लागि विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्नु एकमात्र विकल्प रहेको दावी गरे। जनकपुरमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष महतोले विगतको सम्झौता बमोजिम संविधान लेखिने ग्यारेन्टी नभएसम्म आफूहरू वार्तामा नबस्ने दोहोर्याएका हुन्। उनले मधेसीलाई युपी र बिहार देखाउने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई शीघ्र राँची पठाएर स्वास्थ्य उपचार गराउन सरकारसँग माग गरेका छन्।
कि मधेसी के यूपी बिहार देखावे वाला केपी ओली के यथाशीघ्र रांची भेजे के चाही और उनकर शीघ्र स्वास्थ्य लाभ के हम कामना करी छी।
यसरी राजनीतिमा आरोप प्रत्यारोप झन पछि झन बढिरहेको छ। सशस्त्र द्वन्द्वको पृष्ठभूमिबाट संविधान सभामा आएको एकीकृत नेकपा माओवादीले आन्दोलनमा जाने उद्घोष गरिसकेको छ र उससहित मधेसवादी दलहरू यतिबेला आन्दोलनमा जाने मुडमा देखिएका छन्, जसले संविधान निर्माणको प्रक्रिया अझ जटिल मोडमा पुग्नेछ। त्यसैले माघ 8 टरिसकेको अवस्थामा अब नयाँ कार्यतालिका बनाएर अगाडि बढ्नुको विकल्प छैन, जसका लागि सत्ता पक्षले वार्तामा बोलाए जस्तो गर्ने र प्रतिपक्षले आन्दोलन गरे जस्तो गर्ने काम तत्काल बन्द गरिनुपर्छ। सार्थक सहमतिका लागि वार्ता र संवादहरू दुवै पक्षबाट हुन जरुरी छ, जसले मात्रै देश र जनताको हित गर्छ। त्यसैले देश र जनतालाई केन्द्रमा राखेर दलहरू एक ठाउँमा उभिनुपर्छ र सहमतिकै आधारमा सकेसम्म संविधान जारी हुनुपर्छ। नभए यसले थप मुठभेड र द्वन्द्व निम्त्याउने खतरा छ। त्यसैले यसका लागि सबै राजनैतिक दलहरू जिम्मेवार भएर प्रस्तुत हुन जरुरी छ।
तर दलहरूले यो बेला यतिसम्मको आपसी द्वन्द्व र द्वेष नदेखाई अधिकतम सहमतिमै गएर देश र जनतालाई सकारात्मक मार्ग निर्देश गर्नै पर्छ। कसैलाई पाखा लगाउने वा सिद्ध्याउने खेल खेल्ने बेला होइन यो। निषेधको पनि हद हुन्छ र त्यसलाई बुझ्न जरुरी छ। यति बेला नेपाललाई एक थान संविधान मात्र चाहिएको होइन, अधिकार परिवर्तन र सुनौलो नेपालको सम्भावना सहितको संविधान चाहिएकाले यसलाई सर्वथा मनन गरियोस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।